नमस्कार साथीहरू, म आज यहाँहरूलाई बसन्ते मकै लगाउने सिजन भइसकेको छ र आज फेब्रुअरी 1 तारिक अर्थात् माघको 18 गते आज हामीले चाहिँ यो इशान कृषि पशुपन्छी फर्ममा बसन्ते मकै लगाउन गइरहेका छौँ। सर्वप्रथम हामीले यो मकै लगाउने जमिनलाई जोतखन गरेर रेडी बनाएका छौँ। अब यो मकै लगाउनुभन्दा पहिला चाहिँ हामीले यसको माटो कति छ त, माटोको पिएच कति छ, माटोको पिएच भन्नाले माटोमा भएको हाइड्रोजन आयन कन्सन्ट्रेसन कस्तो छ त, माटो अम्लीय, क्षारीय, तटस्थ यी तीन गुणहरू चाहिँ हुन्छ। सुरुमा हामीसँग यो डिजिटल पिएच मिटर छ। यो पिएच मिटरको सहायताले हामी चाहिँ अब पिएच प्रोबको सहायताले अब यो पिएच नाप्न गइरहेका छौँ र यसका लागि हामी यहाँ अहिले अन गर्छौँ, डिभाइसलाई अन गर्छौँ। अहिले डिभाइस अफ छ, हेर्नुहोस् यसरी। अब यहाँ अन गर्छौँ। अन गर्दाखेरि सुरुमा 7 देखाउँछ, यो तटस्थ हो 7। माटोको 7भन्दा 6देखि 7 भयो भने यो तटस्थ माटो, त्योभन्दा माथि गयो भने यो चाहिँ क्षारीय, 7भन्दा माथि, 7भन्दा तल गयो भने अम्लीय हुन्छ। त्यस कारणले अब यहाँनिर मैले इन्सर्ट गरेँ। गरिसकेपछि अब यो माटो कति छ त, यसको पिएच हामी हेर्दैछौँ। एकछिनमा यसले 1 मिनट जतिमा रिडिङ देखाउनेछ। र साथसाथै यतातिर अब यो हामी मकै लगाउनका लागि यो सिड ड्रिल अथवा यो टिएक्स 369 जातको हाइब्रिड मकै लगाउँदैछौँ। एक कट्ठामा 700-800 ग्राम मकै चाहिन्छ। र यहाँनिर चाहिँ अब हामीले बिउ राखेछौँ। त्यसपछि अब यसलाई हामी बन्द गर्छौँ र यहाँ चाहिँ हामीले अब 60 सेन्टिमिटर लाइनदेखि लाइनको दूरी राख्नुपर्ने हुन्छ। 50 भनेपछि अब हामीले यसरी यहाँनिर चिन्ह लाउँदैछौँ। 60 चिन्ह लाउँदैछौँ। यो अहिले यहाँ रिडिङ भइसकेको छ, यो हरियो बत्ती बलेको छ र यहाँनिर देखाउन सक्छौँ हामी 6.80 भनेपछि हाम्रो माटो धन्न धन्न तटस्थतर्फ रहेछ। अब यो मकै लगाउनको लागि एकदम उपयुक्त माटो मानिन्छ यसलाई। अब हामी मकै लगाउन गइरहेका छौँ, यहाँलाई हामी देखाउँदैछौँ। अब यसले कसरी मकै रोप्छ त हेर्नुहोस्। अब हामी यहाँबाट मकै रोप्न गइरहेका छौँ। अब यसलाई हामी ल धन्यवाद। हामीले यसरी मकै लगाउने मेसिनबाट मकै रोप्यौँ।